पुष्पा, आमा कहाँ छन्?
सासु आमा त फुपूको घरमा जानुभएको छ।
फुपू घरमा त अस्ति नै जानुभएको होइन, आज फेरि किन जानुभयो? आमाको मनमा के चलिरहेछ हामीलाई केही थाहा छैन।
कसरी थाहा पाउनु होला तपाईँले आफ्नी आमाको मनको कुरा? तपाईँको भाइमिलालाई त यो मात्र भन्नु छ, आमा गैरी खेत मेरो नाममा गरिदिनु, आमा लामो गडो मेरो नाममा गरिदिनु, आमा यो घर मेरो नाममा गरिदिनु भनेर आफ्नो आफ्नो भागको कुरा मात्र गर्नुहुन्छ। तर कुनै छोराले आमालाई यो सोध्नु भएको छ, आमा तपाईँलाई के चाहिन्छ? कसैले बुझ्ने कोसिस गर्नुभएको छ उहाँको मनमा के चलिरहेको छ? यही दिन देख्नको लागि तपाईँलाई पालन पोषण गरेर यति ठुलो बनाउनु भयो होला। आफूले खाएको घाँस निकालेर तपाईँको मुखमा हालेर खुवाउनु भयो। त्यस्तो गरिबी सङ्कटकालमा हुर्काउनु भयो। आज सबै छोरा ठुला भएपछि आफ्नो आफ्नो भाग खोज्न थाल्नुभयो। आमालाई के चाहिन्छ कसैले सोध्नुभयो? तपाईँले त आमासँग बसेर भन्नुपर्ने, आमा चिन्ता नलिनु, अब हामी ठुला भइसक्यौँ, तपाईँलाई कुनै चिजको कमी हुन दिँदैनौँ भनेर तिनै भाइले भन्नुपर्ने। उहाँले तपाईँलाई यो सोचेर हुर्काउनु भएको हो, बुढेसकालमा मेरो सहारा बन्छन्, मेरो ख्याल राख्छन्। तर तपाईँले आमाको ख्याल राख्नुभन्दा जिमी जग्गा धन सम्पत्तिमा ध्यान दिनुहुन्छ। यो कुरा सोचेर उहाँको मन दुख्यो अनि घर छोडेर जानुभयो। फुपूको घरमा गएर भन्नुहुन्छ रे, मेरो छोरा यस्तो होलान् भनेर मैले सोचेकी थिएन। अनि सबैको सामु आँसु झारेर धुरुक्क रुनुहुन्छ रे। सबैलाई थाहा छ आमा बुवाको निधन भएपछि धन सम्पत्ति सबै छोरामाथि बाँडिन्छ, तर बाँचुन्जेलसम्म त आमा बुवाको ख्याल राख्नुहोस्। धेरै गलत गर्दै हुनुहुन्छ तपाईँहरू, यस्तो नगर्नु।